लगन जुरे अवश्य बे होला, सिन्दुर नलाई जन्माउँदा के होला, चौतारीको बर।
ए यस्तो हुन्न। ए तिम्रै हातले दिएको खान्छु, तिमीले मलाई जे भन्छौ त्यही मान्छु। चौतारीको बर, चौतारीको।
अहिले ठिक लाइनमा आयो।
अनि बिहासम्म गरेर बच्चासम्म जन्मिने कुरा भइसक्यो दोहोरीमा होइन।
अझै उहाँले त बिहे नगरेर जन्म भन्नुभयो। ए मेरो मनले यही मानु भन्छ नि, सधैँ तिम्रो हुनलाई मन छ नि, चौतारीको बर।
तपाईँहरू सबैलाई स्वागत छ।
Thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद र हामीलाई हेरेर बसिरहनुभएका भगवान रूपी तमाम दर्शक श्रोताहरूलाई हृदयबाटै दिदी कविता, अमृता लामिछाने र म मानसिंहको तर्फबाट साङ्गीतिक प्रणाम छ।
हामीले तिनैजनालाई यसरी भेट्ने मौका पायौँ होइन। खुल्दुली मिडियाले यो जुराइदिएको छ, तपाईँहरू तिनैजना सम्मानित हुनुभएको छ।
हजुर।
खुल्दुली मिडियाको लागि केही भनिदिनु न, यहाँबाट सुरु गरौँ।
दिदी भन्नुहुन्छ पहिला।
खुल्दुली रोदीघरमा धेरै गीतहरू गाएको छु मैले। राजु दाईसँग सुरुमा यो गीत उद्घाटन गरेको सुरुको गाएको नै मैले राजु दाईले हो यो खुल्दुली दोहोरीमा। त्यस पछाडि मानसिंह र मैले पनि गाएको छौँ। एकदमै राम्रो होस्, सधैँ फलोस् फुलोस्, एकदमै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज उद्घाटन समारोहमा हामीलाई बोलाएर सम्मानित गर्नुभएको छ सन्तोष राज सापकोटाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
र उहाँसँगै सम्पूर्ण मेम्बर, होली मेम्बर हुनुहुन्छ खुल्दुली मिडियाको, उहाँहरू सबैलाई सम्मान त दिनैपर्छ। विशुद्ध अहिले विशेष गरी हाम्रो संस्कृति जोगाउने हेतुले लाइभ दोहोरी निकै फड्को मारिरहेको छ, निकै विकास भएको छ। यसै क्रममा खुल्दुली रोधीले पनि हामी जस्ता सानातिना कलाकारलाई पनि स्थान दिनुभएको छ र यो ठुलो सम्मानको लागि उहाँलाई पनि अझ डबल गुणा सम्मान छ हाम्रो तर्फबाट।
के भन्नु त अब त्यही त होइन, उत्तर उत्तर प्रगतिको कामना होइन। अब हामी खासै गाउन नआए पनि गाउन त गएको छु, मैले त धेरै त गएको छैन। भाइसँग एउटा अनि अर्जुन सरसँग एउटा गएको छु, बोलाइदिनु भयो, त्यसको लागि सन्तोष सापकोटाज्यूलाई पनि धेरै धेरै धन्यवाद र भाइ बहिनीहरूलाई पनि। अनि
धेरै पछिल्लो समयमा लाइभ दोहोरीलाई दर्शकले अत्याधिक रुचाइरहनु भएको छ। लाइभ दोहोरी पछिल्लो समयमा जसरी अग्रगामी रूपमा अगाडि बढिरहेछ होइन, यसलाई व्यवस्थित गर्नका लागि धेरै सर्जकहरू अनि यो क्षेत्रलाई माया गर्ने दर्शक भनौँ अथवा यो क्षेत्रलाई माया गर्ने व्यक्तिहरूले चाहिँ यसलाई व्यवस्थित बनाइरहँदाखेरि तपाईँहरू लाइभ दोहोरीमा भेट्ने कलाकारहरूको लागि चाहिँ कतिको खुसी हुँदो रहेछ यो सम्झिँदा चाहिँ?
हजुर, अवश्य अब दुखी हुने त कुरै छैन होइन। यसै पेसालाई अँगालिसके पछाडि कलाकार बन्छु भनेर जीवन व्यथित गीत सङ्गीतमै गरिसके पछाडि त अब दुखी हुने कुरै छैन। जति पनि यहाँको माध्यमबाट हामी प्रत्यक्ष रूपमा दर्शक श्रोतासम्म पुग्ने एउटा अवसर पाएका छौँ र उहाँको यो निस्वार्थ अथवा माया पाएपछि त अब दुखी भन्ने कुरै छैन। निरन्तर यो माया बढ्दो क्रममा होस्, यो कामना हाम्रो छ।
लाइभ दोहोरी अलि धेरै व्यावसायिक हुन थाल्यो अमृताजी।
हजुर, हरेक कलाकारहरूलाई, एउटा नयाँ कलाकारहरूलाई अवसर पनि प्राप्त भएको छ, मान्छेहरूले चिन्ने एउटा मौका मिलेको छ। देश विदेशमा बस्नुहुने अझै धेरै युट्युब भ्युवर्स चाहिँ बाहिरबाट जान्छ, नेपालभन्दा बाहिरको मान्छेहरूले धेरै मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ, धेरै माया गर्नुहुन्छ, एकदमै खुसी लागिरहेको छ, खुसी छु।
अमृताजी र मानसिंह सरलाई एक ठाउँ भेटिरहँदा अनि दर्शकलाई कुराकानी मात्रै सुनाउँदा अलिक खल्लो पनि हुन्छ। हामी दोहोरीतिर लागौँ है त, केही दोहोरी सुनौँ तपाईँहरूकोबाट।
दोहोरीबाट यत्रो सम्मान पाइरहँदा र उहाँले हामीलाई हेर्न बित्तिकै दोहोरीकै अपेक्षा गर्नुहुन्छ, त्यो कारणले दोहोरी त दिनैपर्छ, एक दुई टुक्का भए पनि। विशेष दोहोरीकै कार्यक्रममा खुल्दुली दोहोरीबाट पनि धेरै दोहोरी आउने क्रममा छ, आइरहेका पनि छन्। अहिलेलाई छोटो झलक मात्रै, कुन भाका गाउनुहुन्छ? कविता दिदी हुनुहुन्छ?
हामी तिनजना रिले गर्छौँ कि दुईजना मात्रै छोप्ने गर्छौँ?
हुन्छ, दिदी पनि गाउनुहुन्छ।
तिनजना गरौँ न त।
एकैसाथमा
चौतारीको बर।
चौतारीको बर आउँछ है।
हुन्छ जुन गायन।
चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
हे कविता दि साथैमा अमृता, तिमी भन्दा कोही छैन राम्री त। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे सबले भन्छन् मानसिंहको मन राम्रो, हामी।
भन्दा तिमी छौ झन् राम्रो।
आहा।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, ए छैन पर पर मलाई माया गर।
हे चलम क्या हो मायाको धन्दा, तिमी पनि कम छैनौ कोही भन्दा। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे बस्न मन छ त्यही तिम्रो काखमा, तिमी मात्रै छौ मेरो आँखामा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे जोडेपछि हामी दुई त नबगाउ है आँसुको भेलसित। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे जहाँ छोए नि तिम्रो याद भेटिन्छ, म मरेसी तिम्रो याद मेटिन्छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे बाँचे मात्रै पिरती जाग्छ, मर्ने कुरो नगर पिर लाग्छ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे मेरो मनले यही मानु भन्छ नि, सधैँ तिम्रो हुनलाई मन छ नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे हाम्रै घर चलाउलिन् जस्ती छन्, भन दिदी बुहारी कस्ती छन्। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे सँगै जिउने कसम खानी त, दिदी मलाई घरमा लाने त।
हो त, हजुर।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, ए छैन पर पर मलाई माया गर।
हे घरभित्र आउँछु मेरो सास छँदैन, भन्छन् दिदी चाहिन्छ भदैनी। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे सबले भन्छन् मिल्या छ जोडी, सिन्दुर भर पाइदिन्छु छोरछोरी। चौतारीको पर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे लगन जुरे अवश्य बेहोला, सिन्दुर नलाई जन्माउँदा के होला।
ए यस्तो हुन्न।
चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए तिम्रै हातले दिएको खान्छु, तिमीले मलाई जे भन्छौ त्यही मान्छु, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन
हो, अहिले ठिक लाइनमा आयो कि।
माया पर पर के रमाइलो छ र, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
धन्यवाद।
भर्खर भेट हुने, माया बस्ने अनि बिहासम्म गरेर बच्चासम्म जन्मिने कुरा भइसक्यो दोहोरीमा होइन।
Thank you. अझै उहाँले त बिहे नगरेर जन्म भन्नुभयो।
जे होस् जे भए पनि सहमति चाहिँ भइसक्यो होइन।
रमाइलोको लागि। हजुर,
निकै मिठो दोहोरी गाएर सुनाइदिनु भयो, पक्कै पनि दर्शकहरूले पनि मनोरञ्जन लिनुभयो होला। बिहान उठेदेखि बेलुका नसुतेसम्म दोहोरीमै रम्ने तपाईँहरू होइन, राति सपनामा पनि देख्नुहुन्छ होला है?
अवश्य बेलुका नसुतेसम्म भन्दा पनि बिहान उठेदेखि बेलुका भन्दा पनि भोलिपल्ट हाम्रो त अब नाइट दोहोरीमै काम गर्ने हुनाले 2 बजीसम्म नै अब नगरकोट दोहोरी साँझमा कार्यरत पनि छु म। 2 बजीसम्मै दोहोरीमै हुन्छौँ, सुत्ने 3-4 घन्टा 4-5 घन्टा त्यस्तै मात्रै हुन्छ।
कहिलेकाहीँ राति पनि सपनामा पनि दोहोरी खेलिरहेको देखिन्छ कि त?
हुँदैन।
त्यस्तो अब कहिलेकाहीँ अचानक त्यस्तो देखिन पनि सकिन्छ। अब दिनभरि रातभरि अब गीतै गाएर सपनामै दोहोरी खेलेको त्यस्तो त हुँदैन। जोस
किनकि मैले सपना त देख्थेँ, अहिले त गीत सङ्गीतमै माइक्रोफोनसँगै साउन्ड सिस्टमसँगै क्यामेरासँगै रमाइरहेको छु। यो सपना पुरा भएको जस्तो पनि महसुस हुन्छ, पुरा हुँदैछ जस्तो पनि भएको। सुतेर देख्ने सपना त मैले जो देख्थेँ काठमाडौँ नआउँदै होइन, गाउँमा म जङ्गलमा जुन घाँस काट्न जाँदा हँसियाको बिर ठडाएर पनि गीत गाउँथेँ नि, त्यति बेला चाहिँ मैले सपना देख्थेँ ठुलो स्टेजमा होइन, माइक्रोफोन समातेर गीत गाइरहेको सपना त्यही बेला देख्थेँ।
मैले त ऐना हेरेर काइँयो समातेर माइक बनाउँथेँ। कपाल कोर्दा कोर्दा स्कुल जाने बेलामा बोल्न सिक्थेँ, कसरी बोल्छन् के गर्छन् भनेर ऐना हेरेर आफै गाबुनाउ गर्न सिक्थेँ एक्लै। मम्मीले कहिलेकाहीँ झ्यालबाट हेर्नुहुन्थ्यो, आफै फर्किनुहुन्थ्यो कि हेरेर।
निकै रमाइलो है बालापन सम्झिँदाखेरि।
हजुर
हामी यहाँ कुराकानी गरिरहँदाखेरि दसैँको छेकोमा छौँ, दसैँ नजिकिँदैछ होइन, दसैँका योजनाहरू के छन् तपाईँहरूको स्टेज कार्यक्रम?
हजुर। विशेष गरी अब कार्यक्रम पनि कुरा भइरहेको छ, अझै कुरा हुने क्रम जारी नै छ। दसैँ विशेष अब हामीलाई यति धेरै माया गर्नुहुने दर्शक श्रोताको लागि दसैँमा हामी केही दिन नसके पनि कलाकारको नाताले साङ्गीतिक प्रस्तुतिहरू पस्किने हो कोसेली स्वरूप, त्यसको लागि तयारी भइरहेको छ। काम लगभग आधा उधीसम्म बढिरहेको छ, सायद छिट्टै आउँदैछ यहाँको लागि। र दसैँको लागि देश तथा विदेशमा हुनुहुन्छ, तपाईँ बाहिरबाट हामीलाई हेर्दै हुनुहुन्छ र गाउँघरको झल्कोले सताइरहेको छ भने मिल्छ भने दसैँसम्म भए पनि घरमा आउनुहोला, मिल्दैन भने कति पनि दुखी नहुनुहोला। अहिले तपाईँ टाढा भएर के भयो त, अर्को वर्ष भइहाल्नुहुन्छ, घरमै आउनुहुन्छ, पोहोर साल घरमै हुनुहुन्थ्यो यो भन्छु, तर दुखी चाहिँ नहुनुहोला भन्छु सबैजनालाई।
मेरो पनि कार्यक्रमहरू छ, अब केही दिनमा जाँदैछु काठमाडौँ बाहिर गाउँतिर। अहिले यसपालि मेरो गाउँतिरै छ। अनि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मनहरू जसलाई गीत सङ्गीत मनपर्छ, विशेष अमृतालाई माया गर्नुहुन्छ, यहाँहरू सबैलाई दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, सुखी रहनुहोस् भन्न चाहन्छु। अनि दिदी
मेरो पनि है खासै धेरै भाइ बहिनी जति धेरै गाउने त होइन, तैपनि एउटा दुईवटा कार्यक्रम आइरहेछ मेरै आफ्नै घरतिर होइन, धादिङतिर, खानीखोला अनि तल माधवेशीतिर आइरहेछ। त्यही हो, त्यो खासै म बाहिर त जान्न, मेरो आफ्नै व्यवसाय छ, जान पाउँदिनँ पनि, धेरै गाउने मान्छे पनि होइन म, थोरै गाउने रे कि।
राम्रो गाउनुहुन्छ।
राम्रो गाउनुहुन्छ, छोटो मिठो अलि।
यो छोटो कुराकानीसँगै अब हामी कुराकानीलाई अन्त गर्नतर्फ लाग्दैछौँ। अन्तमा दर्शक श्रोतालाई के भन्नु?
विशेष गरी अन्तमा त सम्पूर्ण मिडियाकर्मीलाई हृदयबाट सम्मान छ, यहाँको कारण र दर्शक श्रोताको कारण अहिले यो उचाइमा पुगेको आभास भएको हो। सँगै एउटै फ्रेममा देखिन पाउँदा आज धेरै पछि कविता लामा दिदीसँग छु, अत्यन्तै खुसी छु। अमृता दिदी निरन्तर पछिल्लो समयमा साङ्गीतिक सहयात्रामा निरन्तर अघि बढिरहेका छौँ। जति पनि हेर्नु भएको छ अहिलेसम्म लगभग हाम्रो कुराकानी सधैँ हेर्ने गर्नुभएको हुन्छ। यो कुराकानीलाई पनि पहिले जस्तै मन पराइदिनु होला, सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। र आउँदै गरेको विजयादशमी, शुभ दीपावली र छठको अग्रिम शुभकामना छ सबैजनालाई।
मैले भन्नुपर्ने सबै भनिसक्नु भएको छ। सबैजनालाई विजयादशमीको शुभकामना छ। धेरै माया गर्नुहोस्, हाम्रो गीतहरू हेरिदिनुहोस्, राम्रो नराम्रो कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको माया बिना केही पनि छैन। हामी एकदमै तपाईँहरूको मायाको लागि कसरी धन्यवाद व्यक्त गरौँ यो थाहा छैन। एकदमै धेरै आभारी छु। एकदम धेरै सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश तथा विदेशमा बस्ने सबैजनालाई एकदम धेरै मेरो मुटुमा सजाएर राखेको छु, सधैँ मेरो अमृताको मुटुमा राख्नेछु भन्न चाहन्छु। Thank you so much सबैजनालाई।
सम्पूर्ण हेर्दै गर्नुभएको दर्शकवृन्दहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु होइन। जहाँ भए पनि सुखी रहनुहोस्। के अरे अब भेट्न नपाउने आफन्तहरूलाई होइन, टाढैबाट भए पनि एकदम यति धेरै मिस गरेको छु। अब भेट्न खोज्नु भएको छ होइन, भेट्न पाउँदिनँ। अब दसैँ अब कार्यक्रममा जानु परिहाल्यो, भेट्न पर्ने दिनमा भेट्न पाउँदिनँ। त्यसको लागि हजुरहरू सबैलाई पनि ह्याप्पी विजय दशमी भन्न चाहन्छु, साथै भाइ बहिनीलाई पनि।
दिदीलाई पनि हाम्रो तर्फबाट।
ल, तपाईँहरूलाई पनि हाम्रो सबै मिडियाको तर्फबाट ह्याप्पी दसैँ भन्ने।
Same to you, thank you so much.